सम्मान्य सभामुख महोदय, मान्य अर्थमन्त्रीज्यू स्वयंले भन्नुभएको भाषामा बजेट केवल आङ्किक विवरणको प्राविधिक प्रस्तुति मात्र होइन र अर्थ राजनीतिक दस्तावेज मात्र पनि होइन। तसर्थ यति गहन दस्तावेजहरूमा हलुका वा हतारमा टिप्पणी गरिनुले यसप्रति न्याय हुँदैन जस्तो लाग्छ। तर रास्वपालाई बजेटमा होस् या अन्य जुनसुकै विषयमा तिम्रो दार्शनिक आधार के हो भनेर प्रश्न हिन्ता भावले गरेको पाइन्छ। तसर्थ सो कोणबाट पनि बजेटमाथि चर्चा गर्ने अनुमति चाहन्छु। सभामुख महोदय, म मेरो माउली हजुरबुवा स्वर्गीय मेघराज आचार्यसँग एङ्गेल्सको परिवार, समाज र राज्यको उत्पत्ति पढेर हुर्केको हुँ। मेरो हाल 105 वर्ष पुग्नुभएको हजुरबुवा कविराम वैदिक आज पनि प्युठान खैरामा दिउँसो 1 बजेसम्म पूजापाठ गर्दै हुनुहुन्थ्यो। सनातन पूर्वीय दर्शनको अभ्यास र समाजवादको अध्ययनसँगै हामीमध्ये धेरैजना हुर्कियौँ। मान्य अर्थमन्त्री र मैले अध्ययन गरेको एउटै विश्वविद्यालय लन्डन स्कुल अफ इकोनोमिक्सको इतिहास फेबियन सोसाइटीसँग जोडिएको छ, जो बेलायतको समाजवादी अभियानको अभिन्न हिस्सा थियो। तर विश्वविद्यालय जडसूत्रवादी हुँदैन भन्ने उदाहरण त्यही विश्वविद्यालयमा भएको फ्रेडरिक हायकका लिबरल पोलिटिकल इकोनोमी सिद्धान्तलाई समेत हायक प्रोग्रामबाट स्थान दिइएको थियो। हामी दायाँ वा बायाँ भन्ने बाइपोलर वर्ल्डमा छैनौँ, विखण्डीकृत राजनीतिमा छैनौँ। आजको युगमा नीतिहरू मल्टिडाइमेन्सनल हुन्छन्, एकाङ्की हुनैपर्छ भन्ने छैन, संसारका कुनै पनि देश छैनन्। हामीलाई व्यवसाय गर्न पाउने हकको संरक्षण गर्नु छ र हामीलाई बढ्दै गरेको आर्थिक असमानताबारे पनि चिन्ता छ। सामाजिक न्याय र अवसरको समानता हाम्रा प्रतिबद्धता हुन्। हामीलाई निम्न वर्गको चिन्ता छ, तर वर्गीय राजनीतिमा टेकेर मजदुरहरूलाई दलीय बन्धनमा पारी आफ्नो पोलिटिकल मसिनरी बनाउनु छैन। सम्मान्य सभामुख महोदय, सामाजिक न्याय सहितको उदार अर्थतन्त्र र लोक कल्याणकारी राज्यको निर्माण हाम्रो पार्टीको मूल सिद्धान्त र आदर्शमा छ। तर हाम्रो बाचापत्रमा हामीले लेखेको झैँ हामी स्पष्ट छौँ कि सामाजिक न्यायको दायरा राष्ट्रको आर्थिक सामर्थ्य र दिगो लोक कल्याणकारी राज्यको आकारसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छ। हो, त्यसकै बीचबाट निस्किएको एउटा उदाहरण थियो समता शुल्क, पब्लिक फाइनेन्सको एउटा फन्जिबिलिटी केस। यसमा पनि प्राइभेट स्कुलको सन्दर्भमा फीको 3% मात्र तय गरिएको छ। देशैभरका दलित र निम्न आय परिवार लगायतका लक्षित विद्यार्थीहरूको छात्रवृत्तिमै 8 अर्ब 60 करोड दायित्व पर्न आउँछ। यसको पूर्ति गर्दै समता शुल्कले आफ्नो नाम अनुसारको समता प्रवर्धन गर्न सहयोग पुर्याउँछ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले यही रोस्ट्रमबाट बोल्नुभएको तर ओझेलमा पारिएको अर्को कुरा के थियो भने उहाँ मेयर रहँदा व्यवस्था गरिएको छात्रवृत्ति र निःशुल्क बेड नै समाजवादको एउटा सुरुवाती प्रतीक हो भन्ने। हामी दार्शनिक आधारमा चुकेका छैनौँ सभामुख महोदय, बुझेर कार्यान्वयनको बाटोमा समेत हिँडिसक्यौँ। यो बजेट हाम्रो सपनाको राज्य निर्माण गर्ने दुवै पाटा, आर्थिक सामर्थ्य बढोत्तरी गर्ने र लोक कल्याणकारी दायित्वलाई इफिसियन्ट बनाउने दिशामा निसन्देह हिँडेको छ। हामीलाई यो पनि हेक्का छ कि हामीले स्वीकार र सम्मान गरेको नेपालको संविधानका राज्यका निर्देशित सिद्धान्तमै यी कुरा स्पष्ट छन्। सम्मानित सभामुख महोदय, संविधानमा उल्लेखित राज्यको निर्देशक सिद्धान्तलाई सरकारको बजेटले कसरी जीवित बनाउँदैछ भन्ने केही दृष्टान्त पेश गर्ने अनुमति चाहन्छु। अस्ति मान्य अर्थमन्त्रीज्यूले प्रश्न भन्नुभएको थियो, हामी कम्युनिस्टको आवरणमा क्रोनी क्यापिटलिस्ट होइनौँ। त्यो कसरी पालना हुन्छ त? बजेट वक्तव्यमै प्रश्न छ, स्वार्थको द्वन्द्व, कार्टलिङ तथा एकाधिकार प्रवृत्ति विरुद्ध कडा नियामकीय व्यवस्था। विनियोजन विधेयकको 5वटा मार्गदर्शक सिद्धान्तको अग्र स्थानमै प्रश्न लेखियो, विधिको शासन, संस्थागत कुशलता र सार्वजनिक सदाचारको सर्वोपरिता। संविधानमा भनिएको उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि कसरी हासिल हुन्छ त? बजेटको 14 नम्बर बुँदामा पढ्न सक्नुहुन्छ। पूर्वाधारमा निजी लगानी प्रवर्धन गर्न वैकल्पिक विकास वित्त कोषको स्थापना गरेर जस सम्बन्धी ऐन यही सभाबाट पारित भइसकेको छ। बजेटको 15 नम्बर बुँदामा नयाँ विषय छ, सोभरेन वेल्थ फन्ड, वैदेशिक मुद्राको केही प्रतिशत रकम सार्वभौम सम्पत्ति कोषद्वारा परिचालन गर्ने। सम्मान्य सभामुख महोदय, हामीले सधैँ राष्ट्रिय पुँजीको विस्तारको कुरा गरिराख्यौँ, तर त्यसको स्वरूप र आकार कस्तो हुन्छ भन्ने कुरा गरेनौँ। हाम्रो टाउकोमा यति ऋण छ भन्ने मात्र भाष्य भएको ठाउँमा हाम्रो टाउकोमा यति सम्पत्ति छ भन्न मिल्ने संयन्त्रको उद्घोष पहिलोचोटि यो सरकारले गरेको छ। सार्वभौम सम्पत्ति कोषको चर्चा पहिलोचोटि सरकारको बजेटमा आएको छ। यसमा सरकारलाई बधाई तथा धन्यवाद भन्न चाहन्छु। त्यसैगरी स्वास्थ्य बिमामा व्यापक सुधारको कुरा आएको छ। स्वास्थ्य बिमामा सुधार गरी आगामी 3 वर्षभित्र 90% जनसङ्ख्यालाई समेट्ने लक्ष्य महत्त्वपूर्ण छ। यसले नागरिक स्वास्थ्य खर्चको भार आउट अफ पकेट एक्सपेन्सेस उल्लेखनीय रूपमा घटाउन सक्छ। सामाजिक सुरक्षा कोषको विषय पनि आएको छ। सरकारले श्रम गर्ने जुनसुकै वर्गको श्रमिकलाई राज्य छ है भन्ने महसुस दिलाउने साधन एसएसएफ हो। त्यसैले संविधानले परिकल्पना गरेको श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई कार्यान्वयन गर्न योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 व्यवस्था गरे बमोजिम सबै रोजगारदाताहरूको सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने विषय अपरिहार्य हो। आबद्धताको विषय स्वैच्छिक हुन सक्दैन। राज्यको सबै निकायहरूले सामाजिक सुरक्षा कोषको आबद्धतालाई संस्कारको विषय बनाउनै पर्छ र यही क्रममा मैले सरकारलाई सुझाव पनि दिन चाहन्छु कि अनौपचारिक क्षेत्रमा सामाजिक सुरक्षा कोष जोड्नका लागि।
मान्य सदस्य सुलभ खरेल, समय 5 मिनट। त्यसपछि मान्य सदस्य स्मृति सेन्चुरी।
सम्माननीय सभामुख महोदय, आज हामी यस विनियोजन विधेयकका विषयमा विभिन्न मन्त्रालयगत रूपमा हामीले शीर्षकहरूमाथि छलफल गरिरहेका छौँ। यो छलफलमा हामीले 8वटा विषयमा छलफल गरिरहँदा हामीले यहाँ राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपति कार्यालयको विषयमा पनि छलफल गरिरहेका छौँ। यो संविधानको धारा 118 ले सङ्घीय सञ्चित कोषमाथिको व्यवहारको सन्दर्भमा कतिपय विषयहरूमा सङ्घीय संसदको स्वीकृति आवश्यक पर्दैन भन्ने कुरा पनि उल्लेख गरेको छ। त्यो भएर हामीले अन्य विषयमा छलफल गरी पो रहेका छैनौँ कि भन्ने कुरा पनि यसो हेर्दै थिएँ। तर फेरि राष्ट्रपति कार्यालय र उपराष्ट्रपतिको कार्यालयको विषयमा पनि सङ्घीय संसदको स्वीकृति नहुने विषयमा पनि हामीले छलफल गरिरहेका छौँ भने अन्य विषयमा पनि संवैधानिक आयोगको विषयमा, अदालतको विषयमा पनि हामीले छलफल प्रारम्भ गर्नुपर्छ भनेर म सम्माननीय सभामुख समक्ष पनि अनुरोध गर्न चाहेँ। म सम्माननीय सभामुख महोदय, आज चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गतका केही विषयहरू र न्यायपालिकाका विषयहरूमा म केही विषयमा आफ्ना कुराहरू राख्न चाहेँ। यो अमेरिका, संयुक्त राज्य अमेरिका बन्नु पूर्व त्यहाँका एकजना फाउन्डिङ फादर थिए एलेक्जेन्डर ह्यामिल्टन भन्ने। उनी एकजना famously he wrote Federalist Paper as well. यो फेडरालिस्ट पेपरमा चाहिँ उहाँले स्ट्रङ सेन्ट्रल गभर्मेन्ट हुनुपर्छ, सङ्घीय सरकार चाहिँ बलियो हुनुपर्छ, प्रदेश बलियो हुनु हुँदैन भन्ने उहाँले प्रिच गरिरहँदै गर्दाखेरि उहाँले जुडिसियरीको विषयमा एउटा कुरा भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि जुडिसियरी भने चाहिँ least dangerous branch of the government हो र यससँग चाहिँ the judiciary has no influence over either sword or the purse भनेर यो पर्समा पनि उसको कुनै संलग्नता हुँदैन र अर्को सोर्ड भनेको उसँग हात हतियार पनि हुँदैन भनेर चाहिँ उहाँले भन्नुभएको छ। अहिलेको हामीले न्यायपालिकालाई विनियोजन गरेको बजेट र स्वयं कानुन न्याय तथा संसदीय मामिलालाई मन्त्रालयलाई विनियोजन गरेको बजेटको आकार हेऱ्यौँ भने हामीले त्यस्तै त्यस्तै कता कता यो लिस्ट डेन्जरस ब्रान्च भएरै हो कि कसो हो, यसमा चाहिँ खासै पर्स पनि हालिरहेको अवस्था चाहिँ देखिँदैन। जस्तो गएको वर्ष हामीले न्यायपालिकालाई 10 अर्ब 6 करोड विनियोजन गरेकोमा यो वर्ष जम्मा 9 अर्ब 49 करोड भनेको 50 करोडभन्दा कम, गएको वर्षभन्दा कम विनियोजन गरिरहेको अवस्था हुँदै गर्दाखेरि न्यायपालिकाको हकमा यसरी कम विनियोजन गर्नु हुँदैन भनेर पनि मैले सरकारसँग निवेदन गर्न चाहन्छु। दोस्रो विषय भनेको न्यायपालिकाको विषयमा सम्माननीय सभामुख महोदय, अब हामीले प्रत्येक वर्ष बजेटहरू को मार्फत हामीले कर्मचारीहरूको तलब भत्ताहरू बढाइरहेको अवस्था हुन्छ, तर न्यायपालिकाको हकमा हामीले चाहिँ न्यायपालिकाको न्यायाधीशहरूको सेवा सुविधा र शर्त ऐन बमोजिम नै रेगुलेट भएको हुँदै गर्दाखेरि त्यसलाई कुनै पनि खालको सम्बोधन चाहिँ भइराख्ने अवस्था नदेखिँदै गर्दाखेरि हामीले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत लगभग हामीसँग 500 जना जति न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूको पनि समयानुकूल सेवा सुविधा तलबमा पनि संशोधन गर्नुपर्ने अवस्था रहेको छ र यस विषयमा पनि सरकारले ध्यानाकर्षण गर्नुपर्छ जस्तो मलाई लागेर यो कुरा मैले व्यक्त गर्न चाहेँ। र हामीले यो वैकल्पिक वित्त परिचालन सम्बन्धी विधेयक हामीले किन ल्यायौँ र प्रतिनिधि सभाबाट पास गऱ्यौँ, अब मलाई लाग्छ राष्ट्रपतिबाट छिट्टै नै जारी हुन्छ यहाँबाट गएपछि। त्यो हामीले किन ल्यायौँ भन्दाखेरि सरकारको फन्डबाट मात्रै पनि डेभलपमेन्ट पोसिबल छैन, त्यही भएर गैर सरकारबाट पनि फन्ड ल्याएर डेभलपमेन्ट गर्नुपर्छ भन्ने हिसाबबाट देखिन्छ। त्यस्तो चाहिँ हामीले न्यायपालिकाको हकमा पनि गर्नुपर्ने देखिन्छ। हामीसँग न्यायिक कोष ऐन 2043 भन्ने चाहिँ हामीसँग छ। यो कोष चाहिँ आएको लगभग 40 वर्ष भयो, आजसम्म कार्यान्वयनमा आएको छैन। यो ऐनको मकसद चाहिँ के थियो भन्दाखेरि अदालतमा आउँदै गर्दाखेरि कुनै व्यक्तिले धरौटी बुझाएको हुन्छ, मुद्दा परेको कारणले धरौटी अथवा जमानत बुझाएको हुन्छ, त्यो रिभल्भिङ फन्डको रूपमा रहन्छ, त्यसमा अरबौँ रुपियाँ जम्मा हुन्छ र यदि भोलिका दिनमा उसले मुद्दाबाट सफाइ पायो अथवा उसको धरौटी रकम फिर्ता दिनु पर्यो भने सम्बन्धित रकम फिर्ता हुन्थ्यो, अरू रकम बाँकी नै रहिरहेको हुँदा आउने जाने क्रम चलिरहँदै गर्दाखेरि भोलिका दिनमा न्यायालयले चाहिने आवश्यक रूपमा पर्ने भवन निर्माणहरू गर्नको लागि, न्यायाधीशहरूको आवासहरू बनाउनको लागि त्यो प्रयोगमा ल्याउने भनेर त्यो ऐन तत्कालीन समयमा 2043 सालमा पनि लिएर आइएको थियो। र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको बाचा नम्बर 12मा पनि न्यायिक कोष ऐनलाई चाहिँ कार्यान्वयन गर्ने भनेर पनि हामीले यो कुरा उल्लेख गरिरहेको हुँदै गर्दाखेरि आजसम्म यो कानुन कार्यान्वयन नभएको, ऐन मात्रै आएको, राजपत्रमा आजसम्म पब्लिस भएर यसलाई कार्यान्वयन गर्न नसकिएको अवस्था हुँदै गर्दाखेरि यसलाई पनि हामीले प्रयोग गर्नुपर्ने अवस्था चाहिँ म माननीय कानुन मन्त्रीलाई पनि ध्यानाकर्षण गर्न चाहेँ। हस्, धन्यवाद।
मान्य सदस्य स्मृति सेन्चुरी, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकमाथिको छलफलमा भाग लिन पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरेकी छु। सभामुख महोदय, सरकारले आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत गरेको बजेट मेरो बुझाइमा समृद्ध र आत्मनिर्भर नेपाल निर्माणको सङ्कल्पसहितको बजेट हो। विशेष गरी दोलखा जिल्लासँग प्रत्यक्ष सरोकार राख्ने महत्त्वपूर्ण आयोजनाहरू बजेटमा समावेश भएकोमा सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। खरीढुङ्गा म्याग्नेसाइट उद्योग पुनर्सञ्चालनका लागि आगामी वर्षभित्र डिडिए तयार गरी वित्तीय व्यवस्थापन गर्ने घोषणा, कालिन्चोक जुगल गोसाइकुण्ड धार्मिक तथा पर्यटकीय कोरिडोर निर्माण तथा तामाकोशी जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सहित ठेक्का प्रक्रिया अगाडि बढाउने लगायत कार्यक्रमले दोलखावासी मात्र नभई समग्र राष्ट्रिय अर्थतन्त्रलाई समेत सकारात्मक योगदान पुर्याउने विश्वास लिएको छु। त्यस्तै गरी मानव विकास सूचाङ्कमा पछाडि पारेका समुदायका बालबालिकाहरूको शिक्षाको सुनिश्चितताका लागि आवासीय विद्यालय सञ्चालन गर्ने कार्यक्रम बजेटमा समावेश गरेकोमा सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। हाल चितवनका चेपाङ समुदायबाट सुरु हुन लागेको यो कार्यक्रम क्रमशः दलित तथा अन्य सीमान्तकृत समुदायसम्म विस्तार हुने अपेक्षा गर्दछु। दलित समुदायको आर्थिक तथा सामाजिक सशक्तिकरणका लागि सिपमूलक कार्यक्रम तथा उद्यमशीलता लगानी गर्ने व्यवस्था बजेटमा समेटिएको छ। स्थानीय तहसँग प्रभावकारी समन्वय गरी यस्ता कार्यक्रमलाई परिणाममुखी बनाउन सकिएमा यसले सकारात्मक प्रभाव अझ व्याप्त रूपमा हुने देखिन्छ। यस्तै गरी कृषि तथा पशुजन्य उद्यममा संलग्न युवाहरूलाई स्टार्टअप सुविधा प्रदान गर्ने कार्यक्रमले ग्रामीण अर्थतन्त्र र युवा उद्यमशीलतालाई प्रोत्साहन गर्ने भएकोले यसको पनि म प्रशंसा गर्न चाहन्छु। अन्य धेरै सकारात्मक विषयले बजेटमा समग्र देशको अर्थतन्त्र सकारात्मक बजेटतर्फ जाने सङ्केत दिएको छ। तर सभामुख महोदय, यति ठुलो बजेटको चित्रभित्र रहनै पर्ने केही अति आवश्यक आयोजनाहरूलाई यसै सदन मार्फत सरकार सामु उजागर गर्न चाहन्छु। आर्थिक वर्ष 2083-84 को बजेटमा विभिन्न विमानस्थल विस्तार र स्तर उन्नतिको घोषणा गरिएको देखिन्छ। तर एक समय नेपालको पर्यटन इतिहास बोकेको जिरी विमानस्थल आज पनि पुनर्सञ्चालनको प्रतीक्षामा छ। जिरी एउटा ठाउँ मात्र होइन, त्यो नेपालकै पर्यटन यात्राको इतिहास हो। तर आज त्यही ऐतिहासिक धरोहर राज्यको व्यवस्थाले सुनसान बनेको छ। यदि जिरी विमानस्थल पुनर्सञ्चालनमा ल्याइयो भने पर्यटन, व्यापार, रोजगारी र स्थानीय अर्थतन्त्रमा नयाँ जीवन आउनेछ। त्यसैले म सरकारसँग जिरी विमानस्थल पुनर्सञ्चालनका लागि आवश्यक बजेट तत्काल विनियोजन गर्नलाई माग गर्दछु। त्यस्तै मनाङका 200 वर्षभन्दा पुराना बौद्ध गुम्बाहरूको संरक्षणका लागि विशेष परियोजना ल्याउने घोषणा अत्यन्त प्रशंसनीय छ। तर भूकम्पले क्षतिग्रस्त बनेको दोलखाको बिगु गुम्बा, जुन दोलखाको आस्था, इतिहास र पहिचानको केन्द्र हो, त्यो अझै पनि पुनर्निर्माणको प्रतीक्षामा छ। यस विषयमा पनि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सरकारले यस बजेट मार्फत मध्य पहाडी राजमार्गलाई ओलाङचुङगोला, कोरोला, हिस्ला जस्ता उत्तरी व्यापारिक गन्तव्यसँग जोड्ने लक्ष्य राखेको छ। साथै एकीकृत जाँच चौकी निर्माण र व्यापार सहजीकरणको घोषणा पनि गरेको छ। यी नीतिका मर्म बमोजिम चीनसँग जोडिने रणनीतिक फलाक नाकालाई पनि यिनै बुँदामा कार्यान्वयन अन्तर्गत समेटिनुपर्छ। स्थानीय तहले सडक सिमानासम्म पुर्याउने प्रयास गरिएको अवस्थामा सङ्घीय सरकारको पनि आवश्यक बजेट पूर्वाधार र कूटनीतिक पहलमा ध्यानाकर्षण गराउन चाहन्छु। अन्त्यमा सभामुख महोदय, बजेटको सफलता योजना र घोषणाले मात्रै सुनिश्चित हुँदैन, यसको सफलता कार्यान्वयन क्षमतामा निर्भर गर्छ।
मलाई पूर्ण विश्वास छ कि सरकारले दह्रो इच्छा शक्ति, कुशल नेतृत्व र परिणाममुखी कार्यशैलीका कारण यस बजेटले लक्षित सफलता हासिल गर्दै मुलुकलाई आर्थिक समृद्धिको नयाँ उचाइमा पुर्याउनेछ भन्दै यो जनमुखी र प्रगतिशील बजेटको पूर्ण समर्थन गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
नेपालले दिगो आर्थिक विकासको लक्ष्य हासिल गर्न 15 वर्षे रणनीतिक योजना ल्याएको थियो सभामुख महोदय। विज्ञान र प्रविधिको क्षेत्रलाई यसले बिगपुस गर्ने एउटा सङ्कल्प गरेको थियो। यसले आर्थिक विकास, मानव संसाधन विकास र देशको समृद्धि हासिल गर्न एउटा लक्ष्य निर्धारण गरेको थियो। सँगसँगै देशको गार्हस्थ्य उत्पादन वृद्धि गर्ने र औद्योगिक क्षेत्रको प्रवर्धन गर्ने कुरासँग समेत यो निर्दिष्ट थियो। यसको सँगसँगै तेस्रो यसले उद्देश्य लिएको थियो सभा महोदय, देशमा विज्ञान र प्रविधिलाई विकास गर्ने र 10 लाख युवा तन्देरी र विज्ञान र प्रविधिसँग सम्बन्धित विज्ञ विशेषज्ञहरूलाई नयाँ रोजगारी सृजना गर्ने, अर्थात् देशको आर्थिक वृद्धिलाई दोब्बर बनाउने यो उद्देश्यसँग सम्बन्धित रहेर उसले काम गरेको थियो सभा महोदय। यही कुरालाई प्रवर्धन गर्न अगाडिदेखि नै केही प्रयासहरू भएका थिए सभा महोदय। आजभन्दा 35 वर्ष अगाडि अर्थात् 2048 सालमा नेपालमा नेपाल विज्ञान प्रविधि प्रतिष्ठानको ऐन बनेको थियो। यसैको जगमा आजभन्दा 20 वर्ष अगाडि जैविक प्रविधि नीति 2063 बनेर देशमा काम सुरु भएको थियो सभा महोदय। आजभन्दा 19 वर्ष अगाडि देशले परमाणु नीति 2064 जारी गरेर देशमा विश्वभरि भइरहेका विभिन्न प्रगति र त्यसका उपलब्धिहरूलाई देशका लागि अनुकूलन बनाउने कोसिस गरेको थियो सभा महोदय। त्यति मात्र होइन, आजभन्दा 7 वर्ष अगाडि राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्धन नीति 2076 ल्याएर अहिलेको यो विज्ञान र प्रविधि र नवप्रवर्धन मन्त्रालयको पूर्वाधार बनाएको थियो सभा महोदय। यो सबै पृष्ठभूमिमा आज हामीले एउटा उपलब्धि प्राप्त गरेका छौँ, जुन उपलब्धिलाई हामीले अहिले विज्ञान प्रविधि र नवप्रवर्धन मन्त्रालयको रूपमा खडा गरेका छौँ। यो सुखद अनुभूति म सभामुख महोदय मार्फत सबैमा म सम्प्रेषण गर्न चाहन्छु। यति मात्रै होइन सभा महोदय, 2070 सालमा नेपालमा पहिलो पटक अमृत साइन्स क्याम्पस स्थापनाको दिन अर्थात् असोज 1 गतेलाई राष्ट्रिय विज्ञान दिवसको रूपमा घोषणा गरेर मनाउने काम समेत सुरु भएको थियो र अब देशले एउटा राष्ट्रिय स्तरमा विज्ञान दिवसलाई अगाडि बढाउने अवसर प्राप्त गरेको छ। यो अत्यन्त सुखद कुरा हो। यसको सँगसँगै सभा महोदय, अलिकति परतिर जाँदा विश्वका देशहरूले जहाँ विज्ञान र प्रविधिमा लगानी भयो त्यस राष्ट्रहरूले आर्थिक उन्नति, सामाजिक उन्नति र पूर्वाधारको विकासको क्षेत्रमा अत्यन्त धेरै प्रगति गरेका छन् सभा महोदय। यी नजिकै एसियाको मात्रै सन्दर्भ हेर्ने हो भने चीन, जापान, भारत, थाइल्यान्ड, इन्डोनेसिया र दक्षिण कोरियाले यही विज्ञान र प्रविधिमा लगानी गरेर आज संसारलाई चकित पार्ने आफ्ना आफ्ना हैसियतका आर्थिक प्रगति हासिल गरेका छन् सभा महोदय। यसो भएको हुनाले विज्ञान र प्रविधि भनेको सबै ज्ञानको आधार हो। यो सबै ज्ञानको आधार भएको हुनाले यो विज्ञान र प्रविधिमा अत्यन्त धेरै मेहनत गर्नुपर्ने र लगानी गर्नुपर्ने आवश्यकता छ सभा महोदय। आज हाम्रो देशको आर्थिक अवस्थालाई उठाउनको लागि यसैले नै आधार सिर्जना गर्छ भन्ने कुरा महसुस गर्नु आज राष्ट्रले पर्दछ भन्ने कुरातर्फ म ध्यान आकृष्ट गर्न चाहन्छु। यस सन्दर्भमा म अलिकति तथ्याङ्कीय कुरा गर्न चाहन्छु। आज विज्ञान र प्रविधिको विकासका लागि कक्षा 8, कक्षा 9 र कक्षा 10 को विद्यालयको शैक्षिक कार्यक्रममा विज्ञान, अङ्ग्रेजी र गणितलाई सबैभन्दा बढी प्रबलीकरण गर्नुपर्ने आवश्यकता छ, जसले गर्दा एसीमा आइपुग्दाखेरि विज्ञान र प्रविधि पढ्नका लागि विद्यार्थीहरू तयार हुन्। सभामहोदय, यसतर्फ पर्याप्त राष्ट्रले लगानी गर्नुपर्ने आवश्यकतातर्फ म ध्यान आकृष्ट गर्न चाहन्छु। आज म केही वर्ष अगाडिको तथ्याङ्कलाई मात्रै सापटी लिने हो भने पनि आज 2078 सालको सेरोफेरोमा 136वटा विद्यालयहरू यो 31वटा मध्य पहाडी जिल्लामा विज्ञान +2मा पढाइरहेका थिए सभा महोदय। त्यहाँ जम्मा 3757 विद्यार्थी पढ्दैछन्। आज सिङ्गो देशको विज्ञान पढ्ने विद्यार्थीहरूको अवस्थालाई आकलन गर्दा यो करिब 7 लाखभन्दा बढी अरू क्षेत्रमा विद्यार्थीहरू पढ्दैछन् भने सभा महोदय 83,000 विद्यार्थीहरूले मात्र +2 साइन्समा प्रवेश गरेका छन्। यसको उत्तीर्णको दर अत्यन्त डरलाग्दो छ अर्थात् न्यून छ। हो, अब जहाँ फाउन्डेसन विज्ञान र प्रविधिको बनाउन सक्दैनौँ, हामी देशलाई अगाडि लान सक्दैनौँ। यस अर्थमा हामीले +2मा सामुदायिक विद्यालयहरूतर्फ अब हरेक पालिकामा कमसेकम एउटा विद्यालय घटीमा, नगरपालिका महानगरपालिकामा सबभन्दा बढी अब +2 साइन्स पढाउने पूर्वाधार बनाउनु पर्छ र विज्ञान र प्रविधिको आधार खडा गर्नुपर्छ भन्ने कुरातर्फ म ध्यान आकृष्ट गर्न चाहन्छु। सभा महोदय, यसको अतिरिक्त आज हामीले ध्यान दिनै पर्ने कुरा के रहेको छ भने विज्ञान र प्रविधिलाई हामीले प्रबलीकरण गर्नको लागि आज जे जति पूर्वाधारहरू बनेका छन् यी पूर्वाधारहरूलाई अगाडि बढाउन नजिकका देशहरूको अघि मैले सन्दर्भ जोडेँ ती कुराहरू समेतलाई मनन गर्दै आज बजेट पर्याप्त विनियोजन गर्नुपर्ने आवश्यकता छ। तर अहिलेको बजेटको अवस्थालाई हेर्दा यो अत्यन्त टिठलाग्दो अवस्थामा रहेको छ। सभा महोदय, जम्मा 4 अर्बको बजेट विनियोजन भएको छ, त्यसको पनि साधारणतर्फको खर्चले धेरै अङ्क ओगटेको छ। सभा महोदय, विकास, नवप्रवर्धन, खोज अनुसन्धानतर्फ आज मान्य विज्ञान प्रविधि र नवप्रवर्धन मन्त्रीलाई कठिनाई भएको कुरा महसुस भइरहेको छ। आज सिङ्गो देशले यो क्षेत्रमा अब नयाँ छलाङ मार्ने एकातर्फ उत्साह राखेको थियो, तर बजेट जसै आयो हामी यसबाट स्तब्ध भएका छौँ। सभा महोदय, यो स्तब्धताले गर्दा यहाँ व्यक्तिगत रूपले म स्तब्ध हुने कुरा, मेरो पार्टी स्तब्ध हुने कुरा, यहाँको प्रतिनिधि सभा स्तब्ध हुने कुरा ठुलो कुरा नहुन सक्छ सभा महोदय, तर विज्ञान र प्रविधिलाई विकास गर्न सकिएन र नवप्रवर्धनको काम गर्न सकिएन भने देश स्तब्ध हुन्छ। विकास, समृद्धि र आर्थिक र सामाजिक पूर्वाधारहरू कमजोर हुन्छन् र देशले अग्रगति लिन सक्दैन। सभा महोदय, यस अर्थमा हामीले विज्ञान र प्रविधितर्फ गम्भीर भएर ध्यान दिनुपर्छ। आज प्रत्येक प्रदेशमा विज्ञान र प्रविधिसँग सम्बन्धित पूर्वाधारहरू जुन रूपमा अहिले देखा परेका छन् र त्यहाँको बजेटको जुन गति छ यो एकदमै दर्दनाक छ सभा महोदय। त्यति मात्रै होइन, आज यो सिङ्गो मन्त्रालय अब एउटा सुकुम्बासीको रूपमा खडा भएको छ। अब यसले ती सबै भएका चिजहरूलाई समेटेर अब अगाडि बढ्नुपर्ने च्यालेन्ज भएको छ। त्यस अर्थमा विज्ञान र प्रविधि मन्त्रालयलाई पूर्वाधार विकासको लागि विशेष खर्चको आवश्यकता पर्थ्यो, तर अहिलेको अर्थमन्त्रीज्यूले यस विज्ञान र प्रविधिका लागि त्यो इन्साफ गर्न सक्नु भएन र इन्साफ गर्न मात्रै सक्नु नभएको होइन सभामुख महोदय, नयाँ मन्त्रालय खडा गरेपछि त्यसलाई चाहिने आवश्यक जनशक्तिको ओएनएम मात्र गरेर पुग्दैन सभा महोदय। ओएनएम गर्न त 3 महिना भए काफी छ, अनि बाँकी 9 महिना मान्य मन्त्रीज्यू के गरेर बस्ने? अनि विगतमा भएको पूर्वाधारहरूलाई खालि हामीले परिचालन गरेर मात्र यो अगाडि बढ्न सक्छ? सक्दैन। त्यस अर्थमा अब प्रविधि र उद्यमशीलता जोडिएको प्रौद्योगिक शिक्षाको प्रवर्धन गर्नु आजको आवश्यकता हो। त्यो उद्यमशीलता र त्यो प्रविधिलाई एक ठाउँमा हाइब्रिड जब गर्छौँ अनि प्रौद्योगिक शिक्षाको पूर्वाधार खडा हुन्छ। हो, यो प्रौद्योगिक शिक्षाको पूर्वाधारका लागि सभामुख महोदय आज यो मन्त्रालयले विशेष पहल कदमी लिनुपर्नेछ। यो पहल कदमी लिनको लागि अहिलेको विनियोजित रकम अत्यन्त अपर्याप्त छ र त्यसै हुनाले म सभामुख महोदय मार्फत यो विनियोजित रकमको जुन अहिले 4 अरबको अङ्क छ यसलाई 1 रुपियाँ घटाएर एउटा बडो अप्रिय सन्देश यहाँ म राख्न चाहन्छु। यो देशको विकास र समृद्धिका लागि 1 रुपियाँ घटाइयोस्, अर्थात् विज्ञान र प्रविधिप्रति इन्साफ गरियोस्। धन्यवाद, नमस्कार।